यो निर्वाचन असामान्य असाधारण रूप, सामान्य निर्वाचन 84मा हुन्थ्यो, तर देशमा घटेका केही घटनाहरूले गर्दा 82मा निर्वाचन हुन पुगेको छ। अलिकति पृष्ठभूमिमा म लग्न चाहन्छु। तपाईँहरूलाई थाहा छ, 79को निर्वाचन पश्चात विभिन्न सरकारहरू बने, संसद बन्यो। अन्तिम खेपमा संसदका दुईटै ठुला दलहरू सम्मिलित गरेर एउटा झन्डै झन्डै दुई तिहाई बहुमतका आधारमा एउटा सरकार बनेको थियो। त्यही बेलादेखि समाजमा विभिन्न असन्तोषहरू पनि जुन देखा परिरहेका थिए, सरकार त्यसलाई बुझ्न चाहेन, त्यसलाई चाहेर पनि त्यो अनुसार क्रियाकलाप गर्न चाहेन। यसको मूल कारण के हो भने सरकार दुई तिहाईको दम्बमा थियो, घमण्डमा थियो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली कुशासन र दम्बको ले गर्दाखेरि र अर्को घटकको नेता श्री शेरबहादुर देउवाजीको लोभले गर्दाखेरि समाजमा उत्पन्न भइरहेको, विकसित भइरहेको असन्तोषलाई उहाँहरूले बुझ्न सक्नु भएन। तत्पश्चात भाद्र 23 गते युवा र विद्यार्थीहरूले एउटा आन्दोलन सुरु गरे। यो पनि तपाईँहरूलाई थाहा छ। जम्मा दुईटा माग थिए उनको, एउटा भ्रष्टाचार, यथार्थमा तलैदेखि माथिसम्म भ्रष्टाचार बढेर गएको अवस्था, सबैले जनजीवन नै त्यसबाट आक्रान्त भएको अवस्था थियो। अर्को सामाजिक सञ्जालमाथिको अचानक प्रतिबन्धले गर्दाखेरि एउटा आक्रोश उत्पन्न भयो। भाद्र 23 गतेको आन्दोलन शान्तिपूर्ण शालीन युवाहरूको आन्दोलन थियो। त्यसमाथि निर्मम प्रहार गरियो, नरसंहार गरियो, दर्जनौं युवाहरू शहीद हुन पुगे, जसको आक्रोश स्वरूप 24 गते देश नै एउटा आन्दोलन, हिंसक आन्दोलनको चपेटामा पर्यो। धेरै नेताले भन्न चाहँदैनन्, जस दिन चाहँदैनन् कसैलाई, तर सत्य के हो भने वर्तमान राष्ट्रपति रामचन्द्र पौडेलजी र प्रधान सेनापति सिगदेलजीले विवेक नपुर्याएको भए 25 गतेदेखि देश अझ भयावह अवस्थामा पुग्ने थियो। नेताहरू स्वयं प्रधानमन्त्री हेलिकप्टर चढेर भाग्नु भएको अवस्था थियो। नेताहरू सैनिक ब्यारेकमा थिए, एक आपसमा संवाद थिएन, देश जलिरहेको थियो। व्यक्तिगत र सरकारी संरचनाहरू ध्वस्त भइरहेका थिए। सिंहदरबार, सर्वोच्च अदालतदेखि लगायत कतिपय व्यक्तिगत सम्पत्ति पनि ध्वस्त भइरहेको अवस्थामा त्यस कारण पश्चात मैले भन्न खोजेको विषय के हो भने एउटा बलियो सरकार न त आफूलाई बचाउन सक्यो न संसदलाई बचाउन सक्यो। त्यसपछि यो निर्वाचनको घोषणा भयो। घोषणा भइसकेपछि करिब करिब 4 महिना कसैले पत्याएन चुनाव समयमा हुन्छ भनेर। अलमलमा रह्यो देश, जनता अलमलमा, नेताहरू अलमलमा, पार्टीहरू अलमलमा, राज्यका अङ्गहरू अलमलमा, हुन्छ कि हुँदैन या विभिन्न चरणमा पो हुने हो कि भनेर। तर निर्वाचन आइलाग्यो। एउटा कुरा यहाँहरूसँग समक्ष मैले इमान्दारीपूर्वक भन्नै पर्दछ, यो निर्वाचनले पनि वर्तमान हाम्रो देशको समस्या र चुनौतीलाई समाधान गर्नेवाला छैन। यसले सार्ने मात्रै हो, समस्यालाई सार्छ, केही समय लिन्छ, त्यति मात्रै हो यो। तर यी समस्या जिउका तिउ छन्, जिउँदा छन्। यो निर्वाचन पश्चात गठित हुने प्रतिनिधि सभाले तय गर्नेछ, त्यसको बनावटले तय गर्नेछ कि नेपाल अब कता जानेछ, अगाडि जानेछ या पछाडि फर्किनेछ। उपलब्धिहरू जोगिनेछन्, संविधानमा या व्यापक संशोधन हुनेछ या संविधान ध्वस्त हुनेछ। देश एउटा कठिन अवस्थाबाट गुज्रिरहेको हामीले देखिरहेका छौँ। त्यति मात्रै होइन, आर्थिक रूपले पनि देश सङ्कटको अवस्थामा छ। मन्दीले गर्दा बजार, गाउँ गाउँका बजार र हरेक जुलालाई त्यसले छोइसकेको अवस्था छ। अर्थतन्त्रको विषयमा देशका कुनै पनि राजनीतिक नेता अथवा पार्टीहरूले केही पनि विचार विमर्श गरिरहेका छैनन्। मैले पहिलोचोटि देख्दैछु यो निर्वाचन जो उदासीन मात्रै होइन, एजेन्डा र मुद्दा विहीन एजेन्डा निर्वाचन भइरहेको छ। कसैले मुद्दामाथि छलफल गरिरहेको छैन, कसैले एजेन्डामाथि छलफल गरिरहेको छैन। त्यो बहस नै समाप्त भएको अवस्था छ। एक थान निर्वाचन गर्ने नाममा सबै भइरहेको हो। एक थान निर्वाचन गरिहालौँ भन्ने सबै लागेको अवस्था छ। तर समस्यालाई कार्पेटमा लुकाएर राखे पनि समस्या बढ्ने हो, घट्ने होइन। यसकारणले यो निर्वाचन पश्चात, यो निर्वाचन सामान्य निर्वाचन होइन, यो असाधारण निर्वाचन हो। यसले निर्वाचन पश्चात यी सबै समस्याहरू संसदमा प्रकट हुनेछन्, बहस हुनेछ, त्यहाँ छलफल हुनेछ। यस क्रममा मैले व्यक्तिगत रूपले मेरो आफ्नै पनि विचार निर्वाचन लड्ने थिएन साथीहरू। म व्यक्तिगत क्षतिको शिकार भएँ। घर मेरो छोराले बनाएको उद्योगहरू सबै ध्वस्त भए 24 गते। मलाई जाँगर लागिरहेको थिएन, हिम्मत भइरहेको थिएन। तर दुईटा कारणले म धर्म सङ्कटमा परेँ। एउटा धर्म सङ्कट के हो भने यो देशको सबैभन्दा धनी मान्छे जसलाई हामीले प्रतिनिधि बनाएर पठाएका थियौँ 79मा, उनी पुनः चुनाव लड्न आइपुगे। नलडेको भए तपाईँहरूले नै सबै चोक चोकमा भन्नुहुन्थ्यो, बाबा यसबाट पटक नलड्नुको अर्थ विनोद चौधरीले यिनलाई किन्यो भनेर, खरिद गर्यो भनेर कलङ्क माथि लाग्थ्यो। त्यो कलङ्कबाट बच्नको लागि पनि मैले निर्वाचन लड्नु पर्यो। अर्को देश जुन अवस्थाबाट गुज्रिरहेको छ, कम्तीमा देश कता जाँदैछ भन्ने अनुभूति मलाई हुन्छ। म त्यो राजनीतिक कार्यकर्ता हुँ कि देशका हरेक सङ्कट, हरेक आन्दोलनमा अगाडि पङ्क्तिमा बसेर मैले आन्दोलन गरेर अगाडि समाधानको बाटो मैले पहिल्याउने मध्ये एक हुँ म पनि। मलाई थाहा छ देश यस्तो सङ्कटमा फँसेको छ र मेरो कर्तव्य हो एउटा नागरिकको हैसियतले सङ्कटमा फँसेको देशलाई कसरी एउटा सङ्कटबाट मुक्त गर्ने, म सहजकर्ताको भूमिका निर्वाह गर्नको लागि पनि निर्वाचनमा मैले भाग लिएको हुँ। यद्यपि मेरो व्यक्तिगत इच्छा, चाहना या अवस्था निर्वाचनको लागि तयार भइसकेको थिएन। तपाईँहरूलाई थाहा छ, म हरेकचोटि चुनाव लड्दा 5-5 पटक यो क्षेत्रका जनताले मलाई सांसद बनाएका छन्। म ऋणी छु, आभारी छु। तर कुनै पनि निर्वाचन लड्दाखेरि मैले निर्वाचित भइसकेपछि यो गर्छु ऊ गर्छु भनेर अहिलेसम्म भनेको छैन, गरेको मात्रै छु म। किनभने हरेक प्रतिनिधिको काम हो विकास गर्ने, ऊ भजन गाउनलाई संसदमा पुग्ने होइन, विकास खोजेर ल्याउनु पर्छ। यही बाटोहरू हामीले जुन बेला निर्वाचित भएका थियौँ, यहाँ धेरै साक्षी हुनुहुन्छ, हिँड्न लायक थिएन होला त्यस बेला। असङ्ख्य पुलहरू हामीले निर्माण गरेका छौँ। त्यो म आफै पनि सङ्कोच गर्ने मान्छे हो कि म भन्दिनँ, तर यस्तो अवस्था आइलाग्यो। आज हामीले बनाएका निर्माणका कामहरू पनि केही उम्मेद्वारहरू आफूले गरेको चाहिँ साबित गर्न थालेका छन्। कुनै पनि पुल, कुनै पनि कलेज, कुनै पनि अस्पताल, कुनै पनि सडकमा मेरो नाम छैन। मलाई डर के लागिरहेछ भने कहीँ मैले गल्ती त गरिनँ, अहिले आएका मान्छे आफ्ना नाम पो लेखाइदिने हो कि भनेर। मैले महेशपुरको सभामा भनेको थिएँ, बच्चा खेलाउनुहोस् भने आफ्नो जन्माएर खेलाऊ भाइ, मेरो बच्चालाई किन दुःख दिइरहेछौ, मैले जन्माएको बच्चालाई किन दुःखी दिइरहेछौ। तपाईँहरूलाई थाहा छ, यही 50 बेडको ट्रमा सेन्टर, 50 बेडको ट्रमा सेन्टरको निर्णय गरेर 10 करोड रुपियाँ मैले निकासा गरेको थिएँ। 38 करोडको बजेट थियो। चुनावमा पराजित भएँ म 79को चुनावमा। त्यो ट्रमा सेन्टर गयो आयो, अहिले 15 बेडको ट्रमा सेन्टरको नाममा बन्दैछ। जुन दिन शिलान्यास भइरहेको थियो, तत्कालीन स्वास्थ्य मन्त्री प्रदीप पौडेल र निर्वर्तमान सांसद विनोद चौधरीजीको उपस्थितिमा भनेका थिएँ, मैले त हात्तीको बच्चा जन्माएको थिएँ, तपाईँहरू बाख्राको बच्चा लिएर किन आउनुभयो? 50 बेडको हस्पिटललाई 15 बेडमा पुर्याउने अनि त्यसको पनि दावा गर्ने, जन्माउने म अनि नाम अर्कोले काट्ने। यस्तै यहाँहरूलाई थाहा छ, यही यो बाटो बाढी पीडितको बाटो बरुवासम्मको एक्जिम ब्याङ्कबाट हामी बनायौँ। 76 सालमा टेन्डर गराइयो खजुरा पुलको निर्माण सुरु पनि भयो। म पराजित भएँ, शिथिल भएको थियो, सही कुरा हो, शिथिल भएको थियो। शिथिल भइसकेपछि कुलमानजी आउनुभयो। कुलमानजीको कारण अलिकति काम अगाडि बढेको हो त्यहाँ।
तर त्यो पनि दावा अर्कोले गरिरहेछन्। मलाई आश्चर्य त त्यस बेला लाग्यो कि बर्दघाटे पुल आजभन्दा 23 वर्ष अगाडि बनेको छ, त्यो पनि एउटा पत्रिकामा विनोद चौधरीले मैले बनाएको भनेर छपाउनु भयो। जुन बेला उहाँ चाउचाउ बेच्दै हुनुहुन्थ्यो, राजनीतिभन्दा पनि पर हुनुहुन्थ्यो, देशको 100 जना धनीमा उहाँहरूको नाम थिएन, सबलाई थाहा छ त्यो। मैले यस कारणले पनि यो कुराहरू भन्न बाध्य भएको छु। संसारको बाटो होस्, खजुरा मात्रै 7वटा पुल बनेका छन्। यी सबै कामहरू मैले भन्न नचाहेकै हो, मलाई सङ्कोच लाग्छ, किनभने यो जनताको हो, जनताले त्यो प्रतिनिधि मलाई निर्वाचित गर्यो, जनताको हक हो, मेरो कर्तव्य हो, मैले मेरो कर्तव्य मात्रै पुरा गरेको हो। तर अरूले जब त्यसको जस लिन थालेपछि मलाई पनि बडा अप्ठ्यारो भयो। हेर्दा हेर्दै आफैले गरेका काम अरूले आफ्नो खातामा राख्न थालेपछि, मेरो कमाई आफ्नो खातामा राख्न थालेपछि चित्त दुख्न थाल्नु स्वाभाविक हो। कमसेकम तपाईँहरूलाई थाहा छ, यही बर्दघाट नगरपालिकामा टोल टोलमा हामीले सामुदायिक भवनहरू बनाएका छौँ, हलहरू बनेका छन्, त्यहाँ बैठक हलहरू बनेका छन्, कति निर्माणका कामहरू भएका छन्। त्यो गरौँ न कसैले त्यसको लागि या चाहिँ बाढी पीडितदेखि लिएर सबै ठाउँमा मैले त्यसको जस कहिले पनि लिन चाहिनँ। अहिले आएर यो चुनावको होडबाजीमा कहिले विक्रम खनालले, कहिले विनोद चौधरीजीले त अझ सङ्गठित रूपले, उहाँ त सङ्गठित रूपले नै यसलाई आफ्नो बनाउन खोज्नुभयो। अब भाइ काङ्ग्रेस भएको हुनाले विक्रम पनि त्यही बानी उसलाई पनि लागेको छ। फेरि ऊ पनि आफ्नो, अब विनोदले आफ्नो भनिरहेछ भने म किन नभन्ने भने ऊ पनि त्यसैको पछिमा लागिरहेछ। त्यहाँ चाहिँ मैले माया गर्ने मान्छे हो विक्रम खनाल, साह्रै माया गर्छु म। तर मैले भन्नुपर्ने भाषा सार्वजनिक रूपले तपाईँहरूले सुनाइदिनु होला, विनोद चौधरीको बानी नसिकोस्, दुःख पाउँछ। बानी सिक्नु छ भने मेरो बानी सिकोस्, सुख हुन्छ, राजनीतिमा लामो अवधिसम्म जान्छ छैन। त्यो चाहिँ यहाँहरूले सुनाइदिनु होला भाइलाई मेरो, म पनि भनौँला, एक दुईचोटि सम्झाए पनि होइन भाइ त्यस्तो त भएको छैन भनेर भन्छ, फेरि उही गरिहाल्छ त्यतै काम। त्यस कारणले यो निर्वाचन सामान्य निर्वाचन होइन साथीहरू, यो निर्वाचन असाधारण निर्वाचन हो। यसलाई सधैँ तपाईँहरूले सहयोग गर्नुभयो। मैले कहिले पनि यो गर्छु ऊ गर्छु भनिनँ, एउटै कुरा मैले भन्दै आएँ र आज पनि भन्न तयार छु। आज पनि भन्नु मेरो प्रतिबद्धता त्यही हो कि मेरो कारणले गर्दा यस क्षेत्रको जनताको शिर निहुरिन म दिन्न, कदापि दिन्न। लोकतन्त्र, सङ्घीय गणतन्त्र लगायतका जति उपलब्धि छन्, शहीदहरूले प्राप्त गरेको उपलब्धि हामी जान दिन्नौँ कुनै हालतमा। यही मेरो प्रतिबद्धता रहन्छ र यो यसमा म कायम रहन्छु।